हेलो सेवा र नमस्ते नमस्कार सम्पूर्णलाई स्वागत छ हाम्रो आजको बसाइमा। र आजको यस हाम्रो बसाइमा चाहिँ फेरि पनि मैले तपाईहरु सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु। र सेवारो नमस्ते एक हातले भए पनि नमस्कार गर्न चाहन्छु। र सेवारो आदाङ बादाङमा चाहिँ र सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome स्वागत गर्न चाहन्छु। र आजको बसाइमा चाहिँ मैले एउटा सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो लिएर फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरुको साथमा। र आजको यस हाम्रो रिभ्यू भिडियो छ भुन्टी सिरियलको भाग 314 को रिभ्यू भिडियो बनाउनु गइरहेको छु। तपाईहरुले यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईहरु सम्पूर्णलाई mostly thank you so much भन्न चाहन्छु र once again thank you so much सम्पूर्ण मेरो प्यारा प्यारा मित्र र हाम्रो दर्शक मित्रहरूलाई। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हामी सिरियल हेरिसकेपछि मैले सर्ट एन्ड स्विट छोटो मिठो रिभ्यू भिडियो गर्ने गर्दछु। र यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर तपाईँले माया गरिदिइराख्नु भएको छ र अझै पनि तपाईँले माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ मैले हरेक दिन छोटो मिठो रिभ्यू भिडियो बनाउँदै आएको छु है त। भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोलाई म केही समय एकैछिनपछि म प्रस्तुत गर्नु गइरहेको छु। र सर्वप्रथम त यस हाम्रो सम्पूर्ण मित्रहरूले यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ल अनि सेवा र नमस्ते लास्सो फेपुला झोरले सबै साथीहरूलाई। र आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ अचानक हाम्रो भुन्टी हराएपछि सबैजना चिन्ता र टेन्सन लिएर भुन्टीलाई खोजिराखेको देखिन्छ। र भुन्टी खोजिराखेको अवस्थामा चाहिँ उता गाउँमा भुन्टीको आमाले पनि भुन्टीलाई आपत परेको र हराएको सपना देखेपछि भुन्टीको आमा एकदम चिच्याउँदै भुन्टीकी भुन्टी भन्दै आफ्नो छोरी जेठी छोरी सम्झनालाई भुन्टीको नम्बरमा फोन कल गर्न लगाइराखेकी छिन्। किनकि आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। र अर्कोतर्फ भुपेन्द्र पनि चिन्तामै छिन्, किनकि आफ्नो श्रीमती भुन्टीले छोडेर गएकी हुनाले भुपेन्द्र पनि उता एकदम रूपमा कोठामा कराउँदै चिच्याउँदै बसिराखेको छन्, किनकि आफ्नो माया गर्ने श्रीमती भुन्टीले घर छोडेर हिँडेपछि मनमा नै भुपेन्द्र पनि चिन्तामै देखिन्छ। किनकि भुन्टीले को जेठानी श्रेया र जेरि मिलेर भुन्टीले अनेक थरीका भिडियोहरू बनाएर भुपेन्द्रलाई देखाएर भुपेन्द्रले पनि घिडाएपछि भुन्टी अचानक आफै मन मारेर घरबाट निस्केर हिँडेकी छिन्। र भुन्टी खै कहाँ पुगिन् कहाँ गइन् थाहा छैन। त्यही भएर अब सबैजना भुन्टीको खोजीमा हिँडिराखेको देखिन्छन्। र उता टोकोले भुन्टीको दाइ टोकोले पनि एकदम चिन्तामै छन्, किनकि टोकोले र भुवन दुईजना मिलेर भुन्टीलाई खोजिराखेका छन्। भुन्टी घर छोडेर लखर लखर बाहिर हिँडिसकेकी छिन्, किनकि जेरि र श्रेयाले भुन्टीलाई खेदायो, किनभने भुवन घरमा नभएको बेला जेरि र श्रेया मिलेर भुन्टीलाई घरबाट निकालेर खेदाएको छन्। र फाइनली भुवन आफ्नो भूमिकाको बिहेको लागि गाउँ गएका थिए। त्यतिखेर जेरि र श्रेया मिलेर भुन्टीलाई घरबाट निकालेको देखिन्छ। आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome गर्न चाहन्छु। र अर्कोतर्फ भूमिका अस्ट्रेलिया जाने केटोसँग बिहे गर्नु पाउँदा एकदमै खुसी देखिन्छ र खुसी मुहार लगाउँदै आफ्नो घरमा गएकी थिइन्, किनकि भुपेन्द्र त एकदम हिँड्नु नसक्ने दुर्घटना भएपछि भुपेन्द्र भूमिकाको बिहेमा जानु सकेको थिएन र भुपेन्द्र घरमै बसिराखेकी थिइन्। र घरमै बस्दा पनि भुन्टीले एकदम स्याहार सेवार सुसार गरिराखेको देखिन्छ। र फाइनली हाम्रो भुवन मात्रै आफ्नो भूमिका बहिनीको बिहेमा गएको छ र भूमिकाको बिहेमा एकदम रमाइलो गर्दै भुवनको सहरतिर फर्किने बेला घरमा आउँदा भुन्टी आफ्नो बुहारी घरमा नदेखेपछि भुन्टी कहाँ गई भन्दै आफ्नो श्रीमती श्रेयालाई सोद्धा श्रेयाले भनेका छिन् भुन्टी अर्कै नाठोसँग पहिला गइन् भनेका छन्। र भुवनले फेरि पनि पत्याएको छैन, किनकि भुन्टी एकदम सोझी इमान्दार गाउँकी एकदम संस्कारी छोरी भएपछि भुन्टी पक्कै होइन यिनीहरूले केही जालजेल गरेर नै खेदाएको होलान् भन्दै भुवनले शङ्का गरेकी थियो।
र फेरि पनि जेरि र श्रेया मिलेर आफ्नो नाठोसँगै भुन्टी पहिला गइन् भन्दै विभिन्न एआई भिडियोबाट तयार पारिएर आफ्नो भुवनलाई देखाए पनि भुवनले विश्वास गरेकी छैन, किनकि एकदम गाउँकी एकदम सोझी छोरी भएको हुनाले दुईजना मिलेर विभिन्न एआई भिडियोबाट निर्माण गरिएका भिडियोहरू देखाएर भुवनलाई देखाउँदै थियो। तर पनि भुवनले नपत्याएपछि फेरि पनि जेरीले भनेका थिए रियली हो भन्दै भन्दा पनि हाम्रो भुवनले नपत्याएपछि फेरि टोकले पनि केही समय पछाडि आइपुगेका छन् र टोकलेले भनेका थिए मेरो बहिनी कता गइन्, जसरी भए पनि मेरो बहिनी खोजेर ल्याइदिनु पर्यो भन्दै टोकलेले भनेका छन्। र टोकलेले यसरी भनिसकेपछि हाम्रो भुवनले पनि अब हाम्रै भरी हुन् भुन्टी, किनकि खोज्नु नै पर्छ भन्दै दुईजना मिलेर सहरको र गल्ली गल्ली खोज्दै खोजिराखेको देखिन्छ। यसरी नै हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरूले सम्पूर्णलाई यो पारामा वाक वाक पारामा मोस्टली welcome अनि वार्मली welcome छ। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। र आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। जति पनि मित्रहरूलाई सेवा र नमस्ते र ढोक दिया भन्न चाहन्छु। र अर्कोतर्फ भूमिका आफ्नो माइत घरमा आफ्नो पोइबुढाको घरमा गएपछि एकदम खुसी बस्लान् कि भनेको भएन, ठ्याक्कै विपरीत भएको देखिन्छ। किनकि भूमिकाको घरमा जस्तै सासु आमा र जेठानी दिदीले एकदमै घचघच्याइरहेको देखिन्छ, किनकि धेरै काम लगाएपछि भूमिकाले काम गर्नु नसकेपछि एकदम टेन्सनै टेन्सनमा देखिन्छ। किनभने भूमिका यता धनी बाउको छोरी आफ्नो घरतिर नि खासै काम नगरेकी भएको हुनाले एकदमै काम गर्नु पनि नआएपछि भूमिकालाई काम घर पोत लिपपोत गर्ने काम लगाएका थिए। तर पनि भूमिकाले घर लिपपोत गर्नु पनि नजानेपछि एकदमै दुःख र चिन्तित पीडामा देखिन्छ। र एक दिन अचानक बिहानै उठेर भूमिकाले घर लिपपोत गरिराखेकी थिइन्, तर त्यतिखेर नजानेपछि अलिक हिलो धेरै भएपछि आफ्नो पोइबुढाको दिदी चिप्लेर लडेपछि एकदम रिसाएकी थिइन् र रिसाए मात्रै त हुन्थ्यो, गएर दुई तिन झापड पनि हानिसकिन्, किनकि तिमीलाई काम गर्नु आउँदैन रहेछ, तिमी कस्तो घरको संस्कारी केटी रहेछ भन्दै हाम्रो अस्ट्रेलिया जाने केटाको दिदीले दुई तिन झापड पनि हानेको देखिन्छन्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome र सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र अर्कोतर्फ भूमिकाको सासू पनि छुच्ची छुच्ची नै परेकी हुनाले एकदमै कराइराखेकी देखिन्छ। तर भूमिकाले अब अस्ट्रेलिया जानु पाइन्छ भनेर अस्ट्रेलिया जाने केटासँग बिहे गरेपछि एकदमै खुसी, आँखाभरि एक थोपा आँसु नझारिकन घरबाट छोडेर हिँडेकी भूमिका अर्कोचोटि तुरान फिरानमा आउँदाखेरि फेरि पनि आफ्नो रुँदै आउँदै थिइन्, किनकि एक उता सासु आमा र जेठानी दिदीले एकदमै तनाव दिएको हुनाले भूमिका बल्ल थाहा पाइन्, किनकि पहिले भूमिका र बालकुमारीले पनि भुन्टीलाई एकदमै तनाव दिएकी थिइन्। ठ्याक्कै जस विपरीत उल्टो सेम अब भूमिकाको पालो आएको छ। यसरी नै जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रलाई मोस्टली welcome अनि वार्मली welcome छ। आउनुहोस् साथीहरू, तपाईँहरूलाई यो पारामा यस हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला। र आजको यस हाम्रो रिभ्यू भिडियोमा तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा पनि गएर कमेन्ट गर्न सक्नुहुनेछ। र फाइनली अलिक दिन पछाडि हाम्रो भूमिका र हाम्रो भूमिकाको पुइबुढा आफ्नो ससुराली घरतिर आएका थिए र ससुराली घर आइसकेपछि एक रात मात्रै बसेर फर्क्यो है भन्दै भूमिकाको सासु आमाले भनेका थिए। र अब भूमिका र भूमिकाको पोइ गोथे एक रात मात्रै ससुराली बसेर फर्किनु पर्ने हुन्छ, किनकि नत्र उता सासु आमाले मार्ने भएको हुनाले उनीहरू एकै रातमा आफ्नो ससुरालीबाट गोथे फर्किराखेको देखिन्छ। र फर्किने क्रममा भूमिकालाई आफ्नो घरतिर जानु मन नगरी नगरी फर्किराखेको हुन्छन्, किनकि पहिला बिहेपछि एकदम खुसीले आँखामा एक थोपा आँसु नबोकिकन गएकी छोरी अहिले फेरि आफ्नो माइत घरबाट आफ्नो घरमा फर्किँदा पुरा आँखाभरि आँसु बोक्दै हिँडी फर्किराखेको देखिन्छ। र त्यही भएर भूमिकाको आमा बालकुमारीले भन्छन्, पहिला यत्रो खुसी भएर गएकी छोरी आज के भयो, आँखाभरि आँसु नै आँसु देखिन्छ, केही त होला है यसमा समस्या होला भन्दै शङ्का गरिराखेको देखिन्छ। तर शङ्का त भन्दा नि उता घरमा आफ्नो सासु आमा र आफ्नो जेठानी दिदीको तनाव र जेठानी दिदीको कुटाइले भूमिका अहिले बल्ल थाहा पाएकी छिन् अब अर्काको बुहारी हुँदा कस्तो हुँदो रहेछ भनेर। पहिला भूमिका भुन्टीलाई भूमिका र हाम्रो बालकुमारीले तनाव दिएको बल्ल भूमिकाको पालो आएको जस्तो देखिन्छ है त साथी। हाम्रो भूपेन्द्र सबैजनाको हाम्रो साथी जोडिनु होला यस हाम्रो युट्युब च्यानलमा भन्न चाहन्छु। भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म अनि वार्मली welcome गर्दा गर्दै अबको हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवा र नमस्ते, bye bye everyone, bye bye.